भयो सार्यौ? ल अब हेर है त, यसमा हेर त, क्रस सेक्सनल एरिया 1500 metre square भनेको छ हैन। सो यहाँदेखि सबैतिर के हो 1500 मिटर स्क्वायर। हाम्रो डिफ्लेक्सनको ए एमएम स्क्वायर होला, यो त मिटर स्क्वायरै दिएको छ,
सर मिटर स्क्वायर र एमएम स्क्वायर त्यस्तो भयो एमएम स्क्वायर
एमएम स्क्वायर हैन। ल 1500 एमएम स्क्वायर, मिटर स्क्वायर त लास्टै ठुलो हुन्छ हैन।
पऱ्यो।
ओके, अब सो सबैतिर क्रस सेक्सन एरिया चाहिँ एउटै छ, देखिरहेको होइन। ओके, अनि यो ई को भ्यालु पनि सबैतिर एउटै छ र डिफ्लेक्सनको फर्मुला भन त।
Deflection formula PR divide by
deflection भनेको
PR divide by
मैले तिमीहरूलाई लास्ट टाइम के गरेको थिएँ, एउटा सानो न्युमेरिकल गरेको थियौँ, दुईटा सेक्सनमा एक ठाउँमा फर्मुला लगाउनु परेको थियो, फेरि अर्को ठाउँमा छुट्टै फर्मुला लगाउनु परेको थियो होइन, अनि लास्टमा जोड्नु परेको थियो। सो कतिवटा सेक्सनमा चाहिँ फर्मुला लगाउनु त अब त्यो कुरा थाहा पाउनुपर्छ भन्दा चाहिँ यहाँ एउटा दुईटा तिनवटा स्योर हो। फर्मुला चाहिँ कहिले लगाउ, ए सरी काट्ने ठाउँ हुन्छ नि, कति ठाउँ काट्नुपर्छ भनेर चाहिँ कसरी थाहा पाउने भने नि, यो फर्मुलामा केही कुरा चेन्ज भयो भने काटिहाल्यो। यहाँनिर हेर त, यहाँदेखि यहाँ एक ठाउँ काट्यो होइन, सुरुमा एक ठाउँ काट्यो, ओके। त्यसपछि यहाँबाट गएपछि के भयो, यहाँनिर लोड चेन्ज भयो भएन, 80 थपियो अचानक। सो यहाँ अब छुट्टै पी राख्नुपर्छ हेर, त्यही भएर फेरि अर्को ठाउँ काट्नुपर्ने हुन्छ है। अनि फेरि यता सर्दै जाऊ, यहाँ 50 किलो न्युटन फेरि आउँछ, त्यसपछि यो पछाडि फेरि अर्को काट्नुपर्ने हुन्छ किनभने लोड चेन्ज भयो होइन। त्यसपछि त सकिहाल्यो, ठाउँ नै छैन। सो टोटल 3 ठाउँ काट्नु पर्यो। कहिलेकाहीँ यहाँ बिचमा लोड नहुन सक्छ, तर के भइदिन्छ, यस्तो बार हुन्छ, एरिया चेन्ज भइदिन्छ, ठुलो भइदिन्छ होइन। त्यो बेलामा फेरि के गर्नु पर्यो, काट्नु पर्यो अर्को। सो यहाँ लोड चेन्ज होस्, एरिया चेन्ज होस्, काटिहाल्नु पर्यो है। ई चेन्ज भयो भने काट्नै पर्यो। यहाँ यता स्टिल यता एल्युमिनियम भने अरू सबै सेम छ लोड भने पनि काट्नै पर्यो दुई ठाउँ है, ठिक छ। यहाँमध्ये कुनै एउटा चेन्ज भयो भने काटिहाल्ने। ओके, ल कहाँ काट्ने थाहा पाइयो भने सुरु गरौँ है त। अनि नोटिस एउटा कुरा के नोटिस गर, यहाँ एरिया सबैतिर एउटै छ, ई पनि सबैतिर एउटै छ होइन। त्यस भए त्यो भ्यालु सुरुमै राखेर गर्नु पर्दैन क्या, यो ईको भ्यालु गाह्रो छ नि त, 200 इन्टु समथिङ छ होइन, एकैचोटि लास्टमा हालिदिँदा नि हुन्छ, ए र ई कमन आउँछ क्या सबैतिरबाट होइन। ल सुरुमा एक ठाउँ काटौँ है त, यसलाई 1 1 ले। त्यहाँ काट्ने बित्तिकै मैले त्योभन्दा देब्रेपट्टि, ए त्योभन्दा अगाडि सबैभन्दा सुरुमा यो कुरा केमा हुनुपर्छ, सुरुमा रेस्टमा होइन, इक्विलिब्रियममा हुनुपर्छ। छ कि छैन चेक गर है, छैन भने क्वेसन रङ छ, एन्सर मिल्दैन। यतापट्टि तान्ने र उतापट्टि तान्ने के हुनुपर्छ, बराबर हुनुपर्छ। चेक गर, 150 हो यता तान्ने, उता तान्ने कति छ, 80 र 70। ल त्यस भए अब ठिक छ। सुरुमा सेक्सन 1 1 मा काटेपछि त्योभन्दा देब्रे अथवा त्योभन्दा दाहिने जताको फिगर बनायो नि एउटै एन्सर आउँछ है। ओके, सो देब्रेपट्टिको बनाउँछु, हुन्छ, थोरै छ नि त। ओके, अब यो इक्विलिब्रियममा छ, के गर्नु पर्यो मैले,
आउनु पऱ्यो बराबर।
यो काटेको सेक्सनमा उतापट्टि 100 दिनु पर्यो होइन, अनि बल्ल हुन्छ। उतापट्टि मैले 100 किलो न्युटन दिएँ र यो नै के हो मेरो पीको भ्यालु है, डेल्टामा जुन पी राखिन्छ नि त्यो भ्यालु यही नै हो। सो सेक्सन 1 1 को हुनाले मैले यसको नाम P1 लेखेँ ल, ठिक छ होइन। ल अब P1 निस्क्यो, लोड निकालिसकेपछि बाँकी त सजिलो हो। यो P1 कहाँ कहाँ काम लाग्छ हेर, मैले यो यहाँ काटेँ भने नि हुन्थ्यो, यहाँ काटेँ भने नि हुन्थ्यो, यहाँदेखि यहाँसम्म जहाँ काट्यो भने नि हुन्थ्यो नि, त्यही P1 हो कि होइन। भनेपछि यहाँदेखि यहाँसम्म त्यो P1 को भ्यालु काम लाग्छ, त्यही भएर लेन्थ पनि यत्रै लिनुपर्छ।
ओके।
P1 भयो। अब L1 थाहा छ कति हो, 1000 mm होइन, 1 मिटर लेखिदिएँ है। अनि अरू के छ, एरिया, एरिया ए ई, ठिक छ होइन।
अब डेल्टा वान कति हुन्छ भन?
P1 L divide P1 L1
P1 L1 by AE है। A1 E1 लेखिन है, सबैतिर AE हो नि त।
10
सो 100 kilo newton छ, 100 into 10 को पावर 3, L1 भनेको छ 1 by AE है।
10 को power 3, 10 को power 3 L1 1 meter.
एउटा कतै बुझेन भने सोध है। सेक्सन 2 2 2 2 कहाँ छ? यहाँ छ हैन। ओके ठिक छ। अब त्यहाँभन्दा देब्रे या त्यहाँभन्दा दाहिने जताको फिगर बनाए नि हुन्छ। कताको बनाऊँ? एकचोटि राइटको बनाएर हेरौँ है त। तिमीहरू लेफ्ट बनाएको होला होइन कपीमा? कताको बनाएको छौ? ए एउटा कुरा साँच्ची, यो पोजिटिभ कि नेगेटिभ?
यो पोजिटिभ छ, टेन्सन छ।
पोजिटिभ होइन। ओके यो पोजिटिभ भयो ल, यसमा त पोजिटिभ भयो थाहा पायो। अब यहाँ सोध्छु है त म। अब हेर त, यहाँ मैले यो इक्विलिब्रियममा छ, उता 70 तानेको छ, यता 50 छैन नि होइन। के गर्नु पर्यो मैले अब? कहाँनिर यहाँ कति थप्ने
भनेपछि
सोच त। 20 कता बढी छ होइन, P2 थप्छु, कति
सर P2 थप्नु 20 हुन्छ, त्यसले यता P2 थप्ने यता
कता यता 20 हुन्छ होइन। यता 20 भयो भने भइहाल्छ, ब्यालेन्स भयो नि। तर अब धेरैवटा फोर्सेस छ भने हेरेर थाहा पाइँदैन होइन। त्यस भए के गर्ने त? इक्विलिब्रियम कन्डिसन भनेको त्यही हो है। सो यहाँ मैले एउटा P भनेर मानिदिन्छु, यतापट्टि P2 भनेर माने है, ठिक छ। अब समेसन अफ फोर्सेस जिरो गर्दाखेरि त्यही P2 को भ्यालु त्यही 20 नै आउँछ। त्यस भए के गरौँ,
सर P यता लाग्छ, यता लाग्छ,
यो सुरुमा जता दिए पनि हुन्छ,
यही आउँछ।
नेगेटिभ आयो भने अनि उता फर्काइदिन्छ मैले, ठिक छ होइन। अब यसमा हामी के गर्नु पर्यो, फर इक्विलिब्रियम भनेर
P2 plus
P2 plus 70 minus 50 equal to 0 होइन। सो P2 कति आउँछ त?
-20
-20 किलो न्युटन होइन। भनेपछि हाम्रो P2 वास्तवमा चाहिँ कता रहेछ?
यतातिर लेफ्ट साइड
यो P2 लाई मेटे यता रहेछ होइन।
यता पनि आउँछ 20 यता
यो प्रोसेस गरिराख्नु पर्दैन यदि सिधै थाहा पाउँछ भने है। सिधै थाहा पाउँदैनौ भने धेरैवटा प्रोसेस छ भने चाहिँ गर्नु। 20 किलो न्युटन P2 आयो। अब यो यसमा हेर है, यो नेगेटिभ पोजिटिभ मतलब भएन, ठिक छ। यो नेगेटिभ पोजिटिभले के मात्र भन्न खोजेको, सुरुमा मैले मानेको डिरेक्सन रङ थियो, नेगेटिभ आयो नि त, यस्तो रहेछ भन्न खोजेको है। अब यो चाहिँ भन मलाई यसले तन्काइरहेछ कि खुम्चाइरहेछ कि यसलाई पोजिटिभ मान्नु कि नेगेटिभ मान्नु, कसरी थाहा पायो?
यता साइड दुइटै साइड लाग्छ,
यहाँ उता होइन।
बाहिरतिरै लाग्नुपर्छ।
ओके यो तन्के। अब यहाँ चाहिँ के भइरह, हामी सेकेन्ड यसको एनालाइसिस गरेर राखौँ होइन, यसको एनालाइसिस गरेर राखौँ। यो तन्क्यो कि खुम्च्यो अहिले हेर्नुपर्ने त टु सेक्सन भनेको त यो ठाउँ हो, खुम्च्यो कि तन्क्यो यो ठाउँ?
त्यो खुम्च्यो सर, खुम्च्यो माथि हेर्नु, माथिलाई खुम्च्यो, तललाई तोकेर हेर्नु न,
ओके ल भन त, तन्क्यो कि खुम्च्यो कसरी थाहा पाउने कुरो त्यो भयो होइन।
दुइटै आउट फोर्स लाग्छ।
ल है त, अब तन्किने र खुम्चिने थाहा पाउने अर्को एउटा टेक्निक गरौँ, जसले चाहिँ जस्तो सुकै जतिवटा फोर्स भयो भने बाटोभरिको सबै थाहा पाउँछ। टेक्निक के हो भने यसलाई ल हेर, यो खुम्च्याउने हो यो तन्काउने हो, यो थाहा छ हामीलाई। अब हामी यसलाई अर्कै तरिकाले भनौँ है, यो यसलाई दाहिने लाइन भन्छ है म, ठिक छ। यो देब्रे लाइन हो,
ओके
तन्किनलाई के हुनुपर्छ? दाहिने लाइनमा फोर्स पनि दाहिनेपट्टि लाग्नुपर्छ, ठिक छ। दाहिने लाइनमा दाहिनेपट्टि फोर्स, देब्रे लाइनमा देब्रेपट्टि फोर्स तन्कियो। तर दाहिनेमा देब्रे, देब्रेमा दाहिने भयो भने खुम्चियो। हेर है, दाहिने लाइनमा देब्रेपट्टि फोर्स अनि देब्रे लाइनमा दाहिनेपट्टि फोर्स भयो भने के भयो? यो खुम्चियो। अब मेरो क्वेसन चाहिँ के हो भने यो कस्तो लाइन हो, दाहिने कि देब्रे?
देब्रे सर, देब्रे
देब्रे लाइन हो। देब्रे लाइनमा देब्रेपट्टि फोर्स छ नि, भनेपछि यो के भयो?
एक
तन्कियो, ठिक छ। ओके, ठिक छ हैन। तन्काउनेलाई टेन्साइल भन्छ है, यसलाई कम्प्रेसिभ, ठिक छ। यो टेन्साइल फोर्स भयो भनेपछि डिफ्लेक्सन पनि हामी के गर्छौँ, यहाँ नेगेटिभ आओस् पोजिटिभ आओस् यो यसले मतलब गर्दैन है, ठिक छ।
ओके
यो भेरी इम्पोर्टेन्ट, कति झुकिन्छ पछि गएर फेरि लास्टमा। ओके, अब डेल्टा टू निकालौँ। ओके, यताको मेटिदिउँ होइन। यो भाइ यो कहाँ राख डेल्टा पोजिटिभ। र अब डेल्टा टू निकालौँ। डेल्टा टू पोजिटिभ कि नेगेटिभ त्यो फोर्स हेरेर थाहा पाऊ है। तन्किरहेछ भने पोजिटिभले, पोजिटिभ। P2 कति छ? 20 into 10 का पावर 3, लेन्थ कति,
1.5 divide by 8.
ठिक छ, कति? 30 into 10 to the power 3। ल डेल्टा टू पनि आयो हैन। अब थर्ड सेक्सन काटौँ। अब फेरि देब्रे दाहिने जताको बनायो नि त्यो सेक्सनमा फोर्स एउटै आउँछ हेर। ओके, चेक गर्दा हुन्छ है तिमीहरूले। यता 70 हैन, भनेपछि यता पनि के हुन्छ, यही हाम्रो के हो त P3 हो हैन, ठिक छ। कन्फ्युजन छ भने सोध है। हजुर के भन्यो? ओके, सेक्सन 2 को बुझाइदिउँ हैन। कुन चाहिँ पार्ट बुझाइदिउँ? यो फिगर। ओके, अब हेर है, सेक्सन 2 यहाँदेखि यहाँमा बिचमा काटेँ एउटा। यहाँ काटेपछि तिमीले फिगर यताको बनाए नि हुन्छ, यताको बनाए नि हुन्छ है, जताको बनाउँदा नि हुन्छ। काटेको ठाउँको देब्रेपट्टिको पुरै बनाउनु पर्यो अथवा दाहिनेपट्टिको पुरै बनाउनु पर्यो। मैले के गरेँ, यताको बनाएँ। यहाँ सेक्सन 2 2 छ, यहाँ 50 किलो न्युटन 70 किलो न्युटन हैन। ओके, यो बनाएँ। अब मैले के गर्नु पर्यो, यो सुरुमा रेस्टमा थियो नि त, यता र यताको फोर्सेस र यताको फोर्सेस बराबर थियो सुरुमा। सो काटेको जुनसुकै टुक्रामा पनि यताको फोर्सेस र यताको फोर्सेस बराबर गर्नुपर्छ मैले, ठिक छ। अब यहाँ हेर त, उता 50ले तानिरहेछ, यता 70ले हैन, भनेपछि यता 20ले जित्यो, भनेपछि उता 20 दिनु पर्यो मैले यहाँ, ठिक छ।
बुझ्छ
ओके, यता 20ले जित्यो भने उता 20 दिनु पर्यो यहाँ। अब के भयो, यो अडियो नि, यता पनि 70 यता पनि 70 हैन।
इक्वल
ओके, अब यो 20 काटेको सेक्सनमा जुन फोर्स आउँछ नि, इन्टर्नल फोर्स, त्यो नै P2 को भ्यालु हो है। केही कन्फ्युजन छ?
डाइरेक्टली तलतिर बनाउँदा नि हुन्छ।
डाइरेक्टली यो बनाउँदा हुन्छ, डाइरेक्टली यो बनाउँदा हुन्छ, तर थाहा पाउन गाह्रो हुनसक्छ हैन।
फोर्स क्यालकुलेट
त्यही भएर यहाँ एउटा फोर्स, अननोन फोर्स दिने, जुन हामीलाई थाहा छैन है, नाम दिने P2 भनेर, त्यो अननोन फोर्सको डिरेक्सन सुरुमा जता दिए पनि हुन्छ। मैले यता दिएँ हैन, यता दिएँ, तर फोर्स अपोजिट रहेछ भनेर थाहा पाएँ, माइनस आयो। मैले उता दिएको भए यो पोजिटिभ आउँथ्यो, सो त्यताको त्यतै राख्थेँ, ठिक छ। अनि summation of forces in horizontal direction 0 गरेको, ठिक छ। ओके, ल अब कहाँनिर मैले ए ओके 70, ल P3 भयो हैन। अब डेल्टा 3 निकालौँ। ल
आयो त 84 जति
कति आयो डेल्टा थ्री? P3 कति छ?
84,000।
70,000। अनि L3 कति छ?
1.2।
1.2,
84,000।
84,000 हो। ल ठिक छ। यो तन्क्याइ खुम्च्या,
यो के को छ?
यो पनि तन्क्या होइन, सबै तन्किछन् भनेपछि
पोजिटिभ लेख्नै पर्दैन हुन्छ नि, यस्तै हालेको।
पोजिटिभ लेख्नु पर्यो।
नेगेटिभ मात्रै ल्याऊ।
सिधै यो पनि तन्के छ, यो पनि तन्के छ, यो पनि तन्के छ होइन। टोटल एक्सटेन्सन निकाल भने खोइ कहाँ, टोटल इलङ्गेसन है, इलङ्गेसन निकाल भने सो सबै तन्केको जोड्यो भने टोटल तन्केको आइहाल्छ। ल जोडौँ है, कहाँ छ? यहाँ डेल्टा 2 छ, यहाँ डेल्टा 3 छ। यताको फिगर मेटिदिएँ है त मैले, अब मेटिदिउँ। सो देयरफोर टोटल इलङ्गेसन होइन, डेल्टा भनेको के हो त? डेल्टा 1, डेल्टा 2, डेल्टा 3 कति आयो? 100 इन्टु 10को पावर 3 प्लस होइन 70, 84, 84 इन्टु 10को पावर 3 प्लस 30 इन्टु 10को पावर 3।
84,000। Divide by
एईको भ्यालु पनि अब राखिदिउँ होइन, 184 30 कति भयो? 130 जोड त 210, 214। ल हान हान, डाइरेक्ट हानिदेऊ त कति आउँछ। एरियाको भ्यालु पनि राख।
1500 into 10 to the power minus 3 whole square plus 10 to the power 3
ल मैले त्यहाँ भ्यालु राखेँ, एकचोटि हेर कतै क्वेसन छ भने सोध है।
square 6।
यो 0.713 भनेपछि त एकदमै कम तन्के छ होइन, 1 mm तन्के छैन। ल है यहाँ हेर त, युनिट कन्भर्जन भेरी इम्पोर्टेन्ट है, युनिटले झुक्याउँछ तिमीहरूलाई। जस्तै मिटर छ यहाँ होइन, त्यसपछि किलोमिटर, मेगामिटर होइन, मिटर भन्दा नि न्युटन राखौँ होइन, ल मेगा न्युटन। यो भनेको 10 का पावर 0 1 होइन, ल 1 भइहाल्यो, 10 को पावर 0। न्युटन छ भने न्युटनमा लानै परेन, इन्टु 1 गर्दा भइहाल्यो। किलो न्युटन, एउटा किलो न्युटनमा कति न्युटन हुन्छ? 10 का पावर 3। 1 गिगा न्युटनमा कति हुन्छ? ठिक छ, 6 भयो होइन।
6 days आउँदै 6 ले मल्टिप्लाई हाल्नु।
के भन्यो?
6 फेरि
यहाँ 6 दिएको छ, अझै 6ले मल्टिप्लाई हान्नु पऱ्यो। तर यो मिस्टेक दियो क्या होइन, यो किलो पास्कल हो, मैले त्यहाँ मिस्टेक लेखेको छु होइन।
त्यही त हो सर, बोल्नु भर्खरै भयो।
ओके फेरि बुझाइदिउँ। ओके यहाँ हेर है, हामीले के लेखेको भने 1 न्युटनमा कति न्युटन हुन्छ? 1 न्युटनमा त एकै न्युटन हुन्छ होइन, सकिहाल्यो। 10 को पावर 0 भने 1 हो। 1 किलो न्युटनमा कति न्युटन हुन्छ? 1000। 1 गिगा न्युटनमा कति न्युटन हुन्छ? 10 का पावर 9। अनि मेगा न्युटनमा चाहिँ 10 का पावर 6। ठिक छ, यो चाहिँ इन्फर्मेसन भयो है तिमीहरूलाई। अब यसै गरी यता पनि हुन्छ, मिली न्युटन, मिली न्युटन र मेगा न्युटनमा नझुकिनु है। मिली न्युटन भने 10 का पावर -3, ठिक छ।
त्यहाँ पनि आउनु,
त्यसपछि माइक्रो न्युटन, सानोमा पनि आउँछ, यहाँ चाहिँ आउँदैन होला सायद, के अरे हाम्रो लोड बढी बढी मात्रै हुन्छ है स्ट्रेन्थ अफ मेटेरियल्समा चाहिँ। माइक्रो भने के हो त? 10 को पावर -6। न्यानो न्युटन भने के हो?
त्यहाँ अपोजिट, त्यहाँ अपोजिट हुन्छ,
सेम अपोजिट।
न्यानो, माइक्रो, मिली, यता चाहिँ स्मल लेटरमा डिनोट गरिन्छ है, सानोमा सधैँ, यता capital letter kilo, mega, giga. मेटिदिउँ। अब ल यसमा हेर त, एरिया कति छ? 300 mm स्क्वायर। ई को भ्यालु पनि यति छ होइन, सबैको लागि सेम हो कि होइन? भनेपछि ए र ईलाई भ्यालु राख्नु परेन सुरुमा, अलि फास्ट हुन्छ है, राखे नि हुन्छ, केही फरक पर्दैन। अर्को कुरा यो प्रब्लम अलिकति फरक छ अहिलेको भन्दा होइन, सपोर्ट पनि लागेको छ र सपोर्ट पनि यस्तरी लागेको छ कि यो स्ट्याटिकल्ली डिटर्मिनेट हो कि इन्डिटर्मिनेट, त्यो चेक गर त सुरुमा। कसरी थाहा पाउँछौ स्ट्याटिकल्ली डिटर्मिनेट या इन्डिटर्मिनेट?
तिनवटा रियाक्सन,
इन्डिटर्मिनेट। ओके, कतिवटा रियाक्सन?
तिनवटा रियाक्सन, छवटा।
6वटा रियाक्सन छ होइन। 6 माइनस स्ट्याटिक इक्विलिब्रियम कन्डिसन 3टा, भनेपछि 3टा अझै अननोन छ होइन, सो प्रब्लम भयो, ठिक छ। अहिले गर्न लागेको स्ट्याटिकल्ली इन्डिटर्मिनेट प्रब्लम, योभन्दा अगाडि गरेको सबै के हो, रियाक्सनै थिएन, यो डिटर्मिनेट एकदमै मजाले स्ट्याटिक इक्विलिब्रियम कन्डिसन युज गरेर हामीले एन्सर निकाल्यो होइन। यस्तो प्रब्लम आयो भने दुवैतिर फिक्स गरेर प्रब्लम के हुन्छ, इन्डिटर्मिनेट हुन्छ। अब के गर्ने, अब गाह्रो हुन्छ यो प्रब्लम, यसको लागि टेक्निक छ हेर।
कटिङ सेक्सन गर्दा
कटिङ सेक्सन गर्न पाइएन सुरुमा, यसमा के गर्नु पर्यो, दुईटा स्टेपमा सल्भ गर्छौँ यसलाई हामीले है। Step 1, remove one of the support, एउटा सपोर्टलाई हटाइदिने, ठिक छ। यो टेक्निक हो है। Support and find the deflection. मैले के गरेँ हेर,
एउटा
यो क्वेसनमा एउटा रिमुभ हान्ने सपोर्ट, त्यसो गर्नुको फाइदा चाहिँ के हो भने अब यो डिटर्मिनेट भयो कि इन्डिटर्मिनेट, तिनवटा रियाक्सन तिनटै स्ट्याटिक इक्विलिब्रियम कन्डिसन -0 आयो नि, भनेपछि अब डिटरमाइन गर्न सकिन्छ, ठिक छ।
यो डिटेल
सो त्यो एउटा फाइदा भयो। अनि मैले के गर्ने त भन्दाखेरि अब एउटा सपोर्ट हटाउने र त्यो सपोर्ट नभएको भए यो कहाँसम्म तन्किन्थ्यो त्यो निकाल्ने सुरुमा डिफ्लेक्सन, ठिक छ। अब त्यो इजी प्रब्लम भइसक्यो, अब यो गर्न सक्छ होइन, ल आफै गरेर यो डिफ्लेक्सन कति आउँछ हेर, यो अगाडिकै प्रब्लम हो है। ल अब यसमा हेर त, हामीले के गरिदिउँ, सबैभन्दा सुरुमा पहिलो स्टेपमा के भनेको थिएँ, यो सपोर्ट एउटा सपोर्ट जुन भयो नि त्यसलाई हटाइदिने होइन, त्यो छँदै छैन जस्तो त्यसलाई पुरै इग्नोर हानिदिने। अब फिगर यस्तो भयो नि, त्यसपछि म सेकेन्ड स्टेपमा के गर्छु, रियाक्सन निकाल्छु है त, ठिक छ। फ्री बडी डायग्राम बनाउँछु है। फ्री बडी डायग्राम बनाउँदा 20 किलो न्युटन, मैले त्यहाँ सपोर्ट रिमुभ हाने नि त। अब यहाँ हेर है, यो remove one of the support भन्नु र यहाँ सपोर्ट रिमुभ गर्नु छुट्टै कुरा हो। यो स्टेप वानमा मैले यो सपोर्ट हटाइदिएँ नि, यो सपोर्ट चाहिँ छैन जस्तो मानिदिएँ मैले, त्यस्तो गर्न पाइँदैन हेर, ठिक छ। त्यस्तो गर्न पाइँदैन, पछि म यो सपोर्टलाई केही न केही मैले गर्नै पर्छ, ठिक छ। पछि म स्टेप टूमा यसलाई केही न केही गरी म्यानेज गर्छु, त्यो पछि आउँछ। तर अब यहाँ सपोर्ट हटाएको चाहिँ के हो त, यो हटाएको होइन। यदि मैले यहाँ रियाक्सन दिएँ भने त त्यहाँ सपोर्ट छ जस्तै भइहाल्यो नि होइन। जब म यहाँ रियाक्सन निकालेर राख्छु त्यो त अब यहाँ सपोर्ट छ जस्तै भयो, सपोर्टले त्यही फोर्स दिने हो। यहाँ मैले त्यही रियाक्सन राखिदिन्छु नि त, एउटै कुरा भयो। यहाँ सपोर्ट रिमुभ भएको छैन वास्तवमा, यो फ्री बडी डायग्राममा फोर्सको रूपमा सपोर्ट दिन्छ। अब निकालेपछि कति आउँछ भन त यहाँ कतापट्टि? सो यही हो सपोर्ट अब है, 20 किलो न्युटन, ठिक छ। अहिलेसम्म हाम्रो डिफ्लेक्सनको लागि कुनै पनि फोर्स आएको छैन, भित्र काटेर हेरेकै छैनौँ हामीले, हेरेको त छैनौँ। सो अहिलेसम्म अब यो कस्तो प्रब्लम भयो त, अगाडि गरेको जस्तै भएको भएन। अब के गर्नु पर्यो, मैले दुई ठाउँ काट्नु पर्यो, एउटा यहाँ काट्छु, अर्को यहाँ काट्छु हैन, ठिक छ। ल अब सेक्सन 1 1 मा यहाँ काटेपछि मैले फेरि यताको फिगर बनाए नि हुन्छ, यताको बनाए नि हुन्छ। कताको बनाऊँ?
यता भ्याइदिनु छैन।
उताको बनाऊँ हैन। यो रेस्टमा छ त
छैन सर,
हैन? छैन नि। अब के गर्नु पर्यो, मैले यता 20 दिनु पर्यो।
उता 20
ल P1 20 kilo newton. Deflection निकालौँ त्यस भए कति हुन्छ? केही कन्फ्युजन छ?
होइन, एकदम भन्छ के त गर्नु।
ओके, डेल्टा 1 कति आउँछ भन त?
एरिया
खोइ त साइलेन्ट भइहाल्यो। केही कन्फ्युजन छ भने सोध है। 20 इन्टु 10 को पावर 3, लेन्थ कति? यो लेन्थ है 0.25, एई राखिदिन्छु है, 5000 एई डाइरेक्ट राख्दा नि हुन्छ, डाइरेक्ट राख्दा नि हुन्छ। डेल्टा 1 आयो हैन। अब फेरि सेक्सन 2 2, सेक्सन 2 2 काट्नु पर्यो, ठिक छ।
0 4
सेक्सन 2 2 हेरौँ, देब्रेपट्टि दाहिनेपट्टि जता बनाए नि हुन्छ, ठिक छ। अब यहाँ हेर त, दाहिनेपट्टि बनायो भने
यता बनाउँछ दाहिने
केही पनि छैन नि दाहिनेपट्टि त, 2 2 को दाहिनेपट्टि कुनै फोर्सै छैन यता हैन।
0
भनेपछि यो अलरेडी केमा छ? रेस्टमा छ, कुनै फोर्स छैन, कसैले कतै गिदी गरेको छैन, त्यही भएर यो के छ? रेस्टमा छ।
1.5 2 0
भनेपछि यहाँ फोर्स कतिले गर्दा रेस्टमा भयो भनेर भन्छौ त तिमीहरू? जिरो लागेको छ, त्यही भएर भन्ने है। P2 0 newton kilo newton, अब जे लेखे नि मतलब भएन हैन, 0 न्युटन। ल सो डेल्टा 2 कति आउँछ?
0 4 0 भएपछि
केही कन्फ्युजन छ यसमा? Okay, P2 L2 by A2 E2 हो, एउटा जिरो भएपछि सबै जिरो मिटर, ठिक छ। अब टोटल डिफ्लेक्सन निकाल्नु पर्यो सुरुमा, डेल्टा 1 र डेल्टा 2 भयो। अब टोटल डिफ्लेक्सन कति हुन्छ? देयरफोर टोटल इलङ्गेसन कति आयो? एउटै हो है, एउटै। डेल भनेको कति हो? 5000 बाई एई नै हो हैन।
0
ल ओके, 0.08 के गरौँ, राखिदिउँ? ल अझै नराख्दा नि केही फरक पर्दैन नि, ल राखिदिएँ। ठिक छ, केही कन्फ्युजन छ? जिरो के भन्यो? ए यसमा हैन, यसमा। ओके, मैले यताको फिगर बनाएको यो बुझ्यौ? बुझ्यौ हैन? यो फिगर बनाएको बुझ्यौ भने अब हेर त, यहाँ कति फोर्स लागेको छ त, त्यही हो हाम्रो P2 भनेको। P2 भनेको काटे सेक्सनमा कति फोर्स छ त्यही हो। यहाँ कति फोर्स छ त? अब छँदै छैन हैन, फोर्सै छैन। किनभने यता देब्रेपट्टि तान्ने फोर्स हुन्थ्यो भने म यता दाहिनेपट्टि दिन्थेँ, दाहिनेपट्टि थियो भने देब्रेपट्टि दिन्थेँ। अब कतै केही पनि छैन भनेपछि यहाँ मैले केही दिनै मिल्दैन, ठिक छ।
म त भ्यालु छुट्टै निकाल्छु।
छुट्टै आयो कति आयो?
फेरि त्यो ऊ पनि हाल्नु किलो पासालाई ट्याङ्कबाट किलो हाल्नु पर्छ। त्यहाँ माथि होइन यी
कहाँ 10, यो इन्टु 10 को पावर 3 गर्नुपर्छ है। यसलाई चेन्ज गर्नु बिर्स्यौ हो? ल ठिक छ, ल ल यसलाई यतिकै छोडिदिउँ है त अहिले।
8.33
ल
लास्टमा
ठिक छ होइन? अब यसपछि के गरौँ?
स्टेप 2
स्टेप वानमा मैले त्यो सपोर्टलाई यतिकै इग्नोर हान्दै थिएँ होइन, भनेपछि त्यो तन्किएर गयो नि। सपोर्टलाई मैले निकालिदिएँ भने के भयो, त्यो यो डिफ्लेक्सन यति डिफ्लेक्सन देखाएर तन्कियो होइन, तर त्यो तन्किन दिन मिल्छ त?
मिल्दैन।
मिल्दैन नि। सुरुमा क्वेसनमा के थियो, नतन्किएको थियो नि, दुवैतिरबाट थिच्या थियो हो कि होइन? भनेपछि मैले त्यो तन्किएको कुरालाई के गर्नु पर्यो, अब थिचेर फेरि त्यही आफ्नै पोजिसनमा ल्याउनै पर्छ। ठिक छ, यति डिफ्लेक्सन हुने गरी मैले एउटा फोर्स लगाउनु पर्छ उताबाट, जसले चाहिँ ठ्याक्कै थिचेर आफ्नै पोजिसनमा ल्याइदियोस्। भनेपछि त्यो सुरुमा जुन प्रब्लम थियो नि त्यसको एन्सर आउँछ। अब सुरुको प्रब्लमलाई हामीले दुईवटा स्टेपमा गर्ने है। सुरुमा एउटा सपोर्ट हटाइदिने, कहाँसम्म तन्किन्छ हेर्ने, र त्यो जति तन्कियो त्यो तन्किएको ब्याक ल्याउनको लागि कति फोर्स लाग्छ त त्यहाँ, त्यो निकाल्ने अब सेकेन्ड स्टेपमा। र त्यही जति फोर्स लाग्छ नि त्यही हाम्रो के हो, त्यहाँको रियाक्सन फोर्स हो, त्यही निकाल भनेको छ क्वेसनमा। खै कहाँ find the reaction at support भनेको नि होइन, उताको रियाक्सन फोर्स आउँछ है।
reaction सबै
अब हेरौँ है त कसरी। स्टेप टूमा पुट फोर्स are, त्यहाँ फिगरमा नाम दिएको थियो होइन, एलएमएन थियो कि के थियो, यन थियो।
एल
त्यो सपोर्ट रियाक्सन हटाएको ठाउँको नाम के हो, ई छ होइन।
एल एल
ल त्यसमा मैले के गरेँ, ई एक्स भनेर फोर्स राखेँ ल, इएक्स।
यस
यसलाई मेटिदिउँ ल। अब स्टेप टूमा अर्को प्रब्लम सल्भ गर्नुपर्छ है। अब यो आर छ नि, सुरुमा यो डेल्टालाई इग्नोर हान है, तिमीहरूले यो राख्यौ नि होइन, ठिक छ, त्यो राख्यौ केही भएन, तर अहिले मिलामलाई त्यहाँ थोरै प्लस माइनस मिलाउनु पर्छ। सुरुमा त्यो डेल्टालाई इग्नोर हान अनि यसको छुट्टै डेल्टा निकाल, भनेको यसको डेल्टा कति आउँछ, त्यही are by AE आउँछ।
are 2.5।
हेरौँ त यसको डेल्टा कति आउँछ हेरौँ, कि म आफै गरौँ ल, हेरौँ
दुइटैको डेटा छ, दुइटैको डेटा भन्नु
ल, म आफै गर्छु हेर त,
आर डिभाइडेड ए हो
are divide by ए नै आउँछ
डेल्टा,
होइन, त्यही। अब हेर है, यहाँ हेर त, सबैजनाले यता हेर है, म गर्छु ल, यता हेर। ओके, यसमा त्यहाँ आर लागेको छ हो, आर लागेपछि नि यो तन्किन्छ नि त बार, थोरै तन्किन्छ होइन। सो are लागेपछि कति तन्किन्छ त्यो निकालौँ है। मैले यहाँ काट्नु पऱ्यो, यहाँ काट्नु पऱ्यो होइन, दुई ठाउँ काट्नु पऱ्यो, 1 1,
दुइटै जोडेर are divide ए नै हो,
ठिक छ।
डाइरेक्ट हाल्नु
सुरुमा यो 2 2 मा काटेँ है, ल डाइरेक्ट नराखौँ फेरि कन्फ्युज हुन्छ हौ क्या।
Are
यता आर छ होइन, सो यता कति हुनुपर्छ?
R
आरै हुनुपर्छ। र यो हाम्रो P2 को भ्यालु यही हो हैन, ठिक छ। 2 2 हुनाले P2 लेखेको है। डेल्टा कति आउँछ ल भन?
0.R 0.75 R R into
R into 0.75,
divide
ठिक छ।
अब A
अब 1 1 मा काटेँ है मैले। ओके,
R
1 1 मा काटेपछि चाहिँ मैले यहाँ रियाक्सन निकालेको छैन नि त, यो सपोर्ट रियाक्सन, त्यही भएर उताको फिगर बनाउँछु है, ठिक छ। कति आउँछ P1? यहाँ हेर त, उता तान्ने कति छ?
R
R, यता पनि आर, भनेपछि डेल्टा 1 कति आउँछ
R into 0.25 divide A आउँछ भने R divide A total
हैन? ठिक छ।
sir.
Confusion छ भने सोध।
छैन सर।
ल छैन भने अब टोटल डिफ्लेक्सन निकालौँ है त। यो सुरुको भयो। अब देयरफोर स्टेप 2 को टोटल डिफ्लेक्सन, यसलाई चाहिँ मैले के भने डेल्टा ड्यास भने ल स्टेप 2 को, किनभने डेल्टा भनेर स्टेप 1 को छ नि त हाम्रो। डेल्टा ड्यास भनेको कति हुन्छ? डेल्टा 1 प्लस डेल्टा 2,
R divide A
ठिक छ। आर
1 1 1 आउँछ अनि R divide A.
0.75 र 0.25 जोड्दा 1 आउँछ। यो ठिक छ, यहाँसम्म क्लियर होइन त? ओके, भनेपछि अब यहाँबाट
Now, comparing equation 1 2.
कम्प्याटिबिलिटी, यहाँनिर थोरै कुरा मैले जुन भन्न छुटाएँ अघि, ल हेर है। स्टेप 1 मा के भयो? सपोर्टलाई रिमुभ हान्यौँ, कतिको तन्कियो निकाल्यौँ होइन। स्टेप 2 मा के गर्यौँ? त्यो रिमुभ हाने सपोर्टमा फेरि एउटा रियाक्सन दियौँ, फेरि तन्कियो होइन। तर हामीले गर्नुपर्ने के हो, स्टेप 1 मा त्यो सपोर्टलाई रिमुभ हान्नुपर्ने र स्टेप 2 मा चाहिँ त्यहाँ एउटा फोर्स लगाएर त्यसलाई ब्याक टु आफ्नै पोजिसन ल्याउनु पर्ने हो कि होइन, ठिक छ। सो टोटल गरी स्टेप 1 को डिफ्लेक्सन र स्टेप 2 को डिफ्लेक्सन जोड्दा टोटल डिफ्लेक्सन के हुनुपर्छ भन त? बराबर हुनुपर्छ कि जिरो हुनुपर्छ? जस्तै हेर है, जस्तै सुरुको डिफ्लेक्सन र लास्टको डिफ्लेक्सन बराबर हुनुपर्छ कि सुरुमा उता तन्कियो हो कि होइन, लास्टमा हामीले फोर्स लगाएर के गर्नु पर्यो, त्यसलाई आफ्नै पोजिसनमा ल्याउनु पर्यो नि।
Balance
0
सो सुरुमा उता तन्कियो अनि फेरि यता ल्यायौँ, टोटल डिफ्लेक्सन के हुनुपर्छ जोड्दा जिरो हुनुपर्छ है, ठिक छ।
0
सो हामी के गर्छौँ अब, delta plus delta dash equal to 0 गर्छौँ र यो इक्वेसनले हाम्रो आर निस्किन्छ। यो कुरो बुझ्यौ कि बुझेनौ? यो हरेक क्वेसनमा छुट्टा छुट्टै हुन्छ है, यो कन्डिसन आफैले बुझ्नुपर्छ। यो केसमा मैले के गर्नुपर्ने थियो, सुरुमा मुभै गर्दैन नि त, दुईतिर मजाले फिक्स गरेको कुरा मुभ हुन्छ त? हुँदैन। त्यही भएर डिफ्लेक्सन के हुनुपर्छ, टोटल जिरो हुनुपर्छ है, ठिक छ। त्यो सपोर्ट हटाएर सुरुमा मुभ गरे पनि, आर राखेर मुभ गरे पनि फाइनलमा के हुनुपर्छ, डिफ्लेक्सन जिरो, माइनस आउँछ है। ओके, माइनस आउँछ।
-5
अब चेक गर के हुन्छ,
-5
5000 by AE plus R by AE equal to 0 होइन, ठिक छ। आर भनेको -5000,
okay sir.
Clear भयो? आर -5000 भयो होइन। अब यसलाई चाहिँ कम्प्याटिबिलिटी कन्डिसन भन्छन् है। कुन इक्वेसन राख्यो भने चाहिँ कम्प्याटिबल हुन्छ त? हामीलाई सुरुमा दिएको क्वेसनमा डिफ्लेक्सनै थिएन होइन, दुईतिरै फिक्स गरेको कुरा डिफ्लेक्ट हुनै सक्दैन। सो deflection total के हुनुपर्छ, जिरो।
4 negative 4 negative 4 negative
के भन्यो, नेगेटिभमा राख्ने? पख म यसलाई के गर्ने म भन्छु।
4 त पोजिटिभ
ओके, डिरेक्सन मात्रै नेगेटिभ हुनसक्छ हैन। हेरौँ है त के हुन्छ। यसपछि मेटौँ है। सो अझै रियाक्सन, सपोर्ट रियाक्सन भने एकतिरको मात्रै निस्क्यो, हेर यताको निकाल्न बाँकी छ ल हो। त्यसपछि हामी कहाँ आइपुग्यौँ? त्यहाँ आर थियो हैन, आर के भयो त नेगेटिभ आयो नि, त्यही भएर यता 5000 न्युटन हैन, 5000 न्युटन। यहाँ कति फोर्स छ? कता छ? यता छ। 20 किलो न्युटन हो यो। ल यसलाई नि किलो न्युटनमै लेखिदिउँ है। ल यहाँ 20 उता 5 हैन। अब यहाँ सपोर्ट रियाक्सन निकाल्न सक्छौ? के गर्नु पर्यो भन त?
Solution
सुरुमा फ्री बडी डायग्राम, त्यसपछि सो यसको फ्री बडी डायग्राम बनाऊँ। अब 5 kilo newton, 20 kilo newton,
यता आर रियाक्सन आर त्यता हुन्छ।
यहाँ कति हुनुपर्छ? 15 कता हुनुपर्छ? यता हुनु पर्यो हैन। उता 15 ले जित्यो नि, 15 ले उता एक्स्ट्रा तानिरहेछ हैन। सो यता के गर्नुपर्छ? सल्भ गरे नै हुन्छ है। यहाँ 15 किलो न्युटन। यदि यो थाहा भएन सुरुमा भने यहाँ एउटा फोर्स मान्नु P, जुन डिरेक्सनमा माने नि हुन्छ है, अनि summation of forces in horizontal direction 0 गर, एन्सर आउँछ। फाइनल एन्सर के हो त? यही हो।
50 किलोमिटर।
यो के भन्यो? 15। यो ड्रइङ बनाएर देखाएर राम्रो। रियाक्सन दुईटा निकाल भने दुईटा यहाँ निस्क्यो नि हैन मजाले। ओके, अब यहाँ हेर है, तिमीहरूलाई म एन्सर चेक गर्ने टेक्निक दिन्छु। हेर है, एन्सर चेक गर्ने टेक्निक लास्टमा। यहाँ 20 किलो न्युटन लागेको छ हो कि हैन? एकछिन इमेजिन गर, त्यो 20 किलो न्युटन ठ्याक्क बिचमा लागेको छ अरे। एकछिनलाई इमेजिन गर है, 20 ठ्याक्क बिचमा लाग्यो भने यहाँ दुईटा रियाक्सन कति हुनुपर्छ?
10 years
बिचमा लाग्यो भने मैले यहाँनिर समातेर ताने बिचमा हैन, 20 यसरी ताने भने यता पनि 10 यता पनि 10 हुनुपर्छ पर्दैन?
same.
10 10, ठिक छ, 10 हुनुपर्छ, यता पनि यता पनि 10 हुनुपर्छ। तर अब के भइरहेछ, 0.75 भनेको 3 भागमा 4 भाग हो, ठिक छ। 0.25 भनेको 4 भागमा 1 भाग हो, उल्टो भने यो 4 भागमा 3 भाग, यो 4 भागमा 1 भाग हैन। सो अब एकदमै म उतापट्टि छु अहिले तान्दाखेरि, यो 20 किलो न्युटन चाहिँ धेरै पर लागेको छ हैन, भनेपछि इफेक्ट धेरै यता पर्छ। सो जुन टोटल 20 को 3 भागवाला इफेक्ट चाहिँ यता पर्छ, ठिक छ, अनि 1 भागवाला इफेक्ट यता पर्छ। भनेपछि 20 को सिधै 15 यता 5 यता भनेर सुरुमै थाहा हुन्छ है, ठिक छ। अनि कता अब डिरेक्सन कसरी थाहा हुन्छ त? मैले यता तानिरहेको छु हो कि हैन, यता तानिरहेको छु 20ले, भनेपछि यो के हुनुपर्छ? यो तन्किनुपर्छ पर्दैन? यहाँ त सपोर्ट छ नि त, यो तन्किनुपर्छ। यो के हुनुपर्छ? यताको पार्ट के हुनुपर्छ? यहाँ हेर है, यसरी फिक्स छ हो कि हैन? मैले बिचमा समातेर यसरी ताने भने यताको पार्ट खुम्चिनुपर्छ कि पर्दैन? यता खुम्चिन्छ हेर, यता तन्किन्छ। अघि मैले भनिसकेँ तन्किनलाई के हुनुपर्छ? देब्रेपट्टि, देब्रे लाइनमा देब्रेपट्टि फोर्स, दाहिने लाइनमा दाहिनेपट्टि फोर्स हैन। यो पार्ट तन्किनु पर्यो नि, भनेपछि यहाँ मैले कता फोर्स दिनु पर्यो? यता, ठिक छ। खुम्चिनलाई के हुनुपर्छ फेरि?
Opposite.
यहाँ यता, यहाँ यता हैन, भनेपछि यहाँ कता फोर्स दिनु पर्यो? यता हैन। यो दाहिने लाइन हो नि, दाहिनेमा देब्रेपट्टि फोर्स दिनुपर्छ। सो 5 किलो न्युटन यता दिन्छु हैन, सिधै पनि थाहा हुन्छ, तर त्यसरी गर्न चाहिँ पाइँदैन फेरि है। त्यो चाहिँ सिधै थाहा पाउने टेक्निक मात्रै हो। एन्सर चेक गर्न त्यसरी मिल्छ। ल सकियो। केही क्वेसन छ भने सोध यसमा। ल सारिसक्यौ? ओके, यहाँ हेर त, यो पहिल्यै पढिसकेको कुरा हो है तिमीहरूले। एउटा बार छ, यो बार छ होइन, सुरुमा बारको टेम्परेचर T0 छ, त्यसपछि मैले के गरेँ, टेम्परेचर बढाइदिएँ, फाइनल टेम्परेचर टिएफमा पुर्याएँ होइन, र चेन्ज इन टेम्परेचर जुन छ त्यसलाई टिएफ माइनस टी not भनेर लेखेँ है। डेल्टा टी भनेको टिएफ माइनस टी not हो। यो बार छ, टी not थियो, तताएर टिएफमा पुर्याएँ भने अब के हुन्छ त, बार के हुन्छ, ततायो भने तन्किन्छ नि, ठिक छ। सो तन्काउनलाई फोर्सै लगाउनु पर्छ भन्ने छैन, तताउँदा नि हुने रहेछ होइन, खुम्च्याउनलाई चिस्याउन नि मिल्यो। जस्तै त्यो तिमीहरूले ग्यासमा त्यो पाइप कनेक्ट गर्दाखेरि त्यो के गर्छ, थोरै लाइटरले तताउँदैनौ, तन्किन्छ नि पाइप। सुरुमा लाइटरले तताएर अनि हाल्छौ नि ग्यासमा, त्यो उ गर्ने बेलामा क्या, कि गर्दैनौ? ओके ल, ततायो भने तन्किन्छ, चिस्यायो भने खुम्चिन्छ होइन। कति तन्किन्छ कति खुम्चिन्छ चाहिँ कसरी थाहा हुन्छ? यो लले है। कति तन्किन्छ त्यो डिफ्लेक्सन चाहिँ केसँग प्रपोर्सनल हुन्छ, एउटा सुरुको लेन्थ त्यसमा डिपेन्ड गर्छ। सुरुको लेन्थ सानो भयो भने कम तन्किन्छ, सुरुको लेन्थै टन्नै छ भने त्यो बढी तन्किन्छ। अर्को केमा डिपेन्ड गर्छ? चेन्ज इन टेम्परेचर, कति ततायो होइन। टेम्परेचर डिफरेन्स एकदमै कम छ भने कम तन्किन्छ, टेम्परेचर डिफरेन्स धेरै छ भने धेरै तन्किन्छ। सो ओरिजिनल लेन्थ र चेन्ज इन टेम्परेचर दुईटामा डिफ्लेक्सन डिपेन्ड गर्छ है। त्यही कुरा लेखेको छु है यहाँ। ओके, अब यो प्रपोर्सनालिटी साइनलाई हटाएर इक्वल टु लेख्नुपर्छ नि, त्यो बेलामा फेरि एउटा कन्सट्यान्ट आउँछ। त्यो कन्सट्यान्ट चाहिँ के हो?
त्यही छ सर अल्फा।
त्यो कन्सट्यान्ट चाहिँ अल्फा हो है। यो चाहिँ अल्फा हो, यो चाहिँ प्रपोर्सनालिटी साइन हो है, यो चाहिँ अल्फा हो नि, अल्फा एल डेल्टा टी। र अल्फा भन्ने चाहिँ के हो त? मेटम होइन, coefficient of thermal linear thermal expansivity है, लिनियर किनभने लाइनको कुरा भइरहेछ बारको हो है। सारिसक्यौ? ल भएर सो डेल्टाको भ्यालु कति आयो? अल्फा एल डेल्टा टी होइन। सो डेल यति आयो, स्ट्रेन निकाल्नु पर्यो भने स्ट्रेनको फर्मुला के हो?
Length divide by
Original length. So change in length यति हो, त्यसलाई ओरिजिनल लेन्थले डिभाइड गर्यो भने के हुन्छ त?
length.
Alpha र डेल्टा टी मात्रै बच्यो अब, ठिक छ। अल्फा डेल्टा टी
हजुर।
स्ट्रेन निकाल्न त्यही भएर कोफिसियन्ट अफ थर्मल एक्सपान्सन थाहा छ, चेन्ज इन टेम्परेचर थाहा छ भने सक्यो, स्ट्रेन सिधै निस्किन्छ है। अनि यसमा हेर त, एउटा यो कस्तो केस हो भने यसमा बाटोमा कतै फोर्स लागेको छैन हेर। सो ततायो भने यो फ्रिली एक्सपान्ड हुन पाउँछ। स्ट्रेस भनेको भित्री कुरा हो किन, कसैले यसरी रोकिदियो भने, एक्सपान्सनलाई रोकिदियो भने मात्र भित्र स्ट्रेस जेनेरेट हुन्छ। एक्सपान्सनलाई कसैले रोकेन भने के हुन्छ त, यहाँ भित्र स्ट्रेसै हुँदैन है। सो स्ट्रेन चाहिँ छ, थर्मल स्ट्रेन यहाँबाट निस्किन्छ हो कि होइन, तर मजाले एक्सपान्ड भयो भने कसैले यहाँ रोकेन भने के भयो त्यहाँ स्ट्रेसै छैन। सो हुक्सलाई हाम्रो stress directly proportional to strain भन्ने हुन्थ्यो नि पुरानो, त्यो अब के हुन्छ, फेल खान्छ है। स्ट्रेसै छैन, स्ट्रेन मात्रै छ यो केसमा। सो यसको लागि हुक्स ल लगाउनु मिल्दैन यस्तो केसमा है, थर्मल स्ट्रेनको केसमा हुक्स ल लगाउनु मिल्दैन। अर्कोचोटि हामी के गर्छौँ, स्ट्रेस विदाउट स्ट्रेनको अर्को केस हेर्छौँ है। ल आजलाई यति नै।